नमस्कार, न्युज अभियान.कमको भिडियो इभेन्टमा यहाँलाई हार्दिक स्वागत छ। नेपालमा गीत सङ्गीतको महत्त्व के कस्तो छ भन्ने कुरो त दर्शक, श्रोता र पाठकलाई स्पष्टै थाहा छ। पछिल्लो समयमा गायक तथा गीतकार पारसमणी बरालको नयाँ गीत एल्बम पारसमणी र पारसमणी 2 एकैसाथ विमोचन भएको छ। राजधानीको संवाद डबलीमा एक कार्यक्रमको आयोजना गरी आधुनिक गीत समेटिएका पारसमणी र पारसमणी 2 को एकसाथ विमोचन भएको हो। एल्बममा शक्ति बल्लभले सङ्गीत दिएका छन्। विमोचन कार्यक्रममा बोल्दै गीतकार बरालले एल्बम नेपाली माटो सुहाउँदो, पारिवारिक, प्राकृतिक र देशप्रेमको भावनाले समेटिएको उहाँले बताउनुभयो। वरिष्ठ सङ्गीतकार शक्ति बल्लभले नेपाली बजार सानो भएको र त्यसमा पनि प्रतिलिपि नीतिको उल्लङ्घन हुँदा व्यावसायिक मारमा परेको बताए। बल्लभले मिडियाहरूको साथले गर्दाखेरि विकास भएको उनको भनाइ थियो। एल्बमको उत्पादन, वितरण तथा बजार व्यवस्थापनको जिम्मा म्युजिक हाइलाइट प्रा.लि.ले लिएको छ। प्रा.लिका प्रबन्धक ओम प्रसाईले पारसमणी बराल एल्बमले राष्ट्रप्रेम बढाउने आशासहित उत्पादन तथा वितरणको जिम्मा लिएको बताएका छन्। सम्पूर्ण उपस्थितिहरूलाई संस्थाका सल्लाहकार, कानुनी सल्लाहकार श्याम रोकाले स्वागत मन्तव्य राख्नु भएको थियो भने कार्यक्रम सागर श्रेष्ठले सञ्चालन गर्नुभएको थियो। पहिलो एल्बममा 7वटा गीतहरू समेटिएका छन् र आनन्द कार्की, सुमित खड्का, स्वरूपराज आचार्य, मिलन अमात्य, शिशिर योगी, अन्जु पन्त र पारसमणी बरालको स्वर रहेको छ भने त्यसैगरी पारसमणी 2मा रबिन शर्मा, मिलन अमात्य, रामकृष्ण ढकाल, माण्डवी त्रिपाठी, दीपक लिम्बू, अन्जु पन्त, प्रार्थना शाक्य र सत्यराज आचार्यले स्वर दिएका छन्। दोस्रो एल्बममा पनि 7वटा गीत समेटिएको छन्। यी दुवै एल्बममा शक्ति बल्लभको सङ्गीत रहेको छ। न्युज अभियान.कमको लागि सागर श्रेष्ठ, काठमाडौँ, नेपाल।
गाउनुभएको छ र चाहिँ सङ्गीतकार मेरो पुरानो धेरै पहिलादेखिको साथी पनि र उहाँ एउटा वरिष्ठ सङ्गीतकार हुनुभएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ मैले चाहिँ सम्पूर्ण अधिकार नै उहाँलाई दिएर यो सङ्गीत उहाँले गरिदिनु भएको छ सबै। र यसो हाम्रो अहिले चाहिँ 1 र 2मा गरेर जम्मा 14वटा गीत छन् र 14वटा गीतमा दुई चारवटा चाहिँ डुएट गीत छन् र अरू सिङ्गल छन्। र यसमा विभिन्न बोलहरू छन्। अब हिमालको हिउँ जस्तै चिसो भयो मन, पखालेर फालौँ भने खोला हुन्छ झन्। अब यो लेख्दाखेरि चाहिँ मैले एउटा भावनात्मक उसमा चाहिँ लेखेको हुँ र यो लेख्दाखेरि चाहिँ मेरो छोरीको बिहा हुन लागेको थियो र त्यति बेला मैले चाहिँ यो गीत रचना गरेको हुँ। यसको सुनेपछि यहाँहरूले यो गीतको भाव बुझ्नुहुनेछ। र त्यस्तै गरेर एउटा गीत मैले।